Everyone, welcome to Namawan. So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि आज हामी आफ्टर सो लङ हाम्रो योद्धा दाईकोमा रियाक्ट गर्न जाँदैछौँ। सो योद्धा दाईले गीत निकालेको चाहिँ वान डे जति भइसकेको रहेछ। योद्धा दाईको हामी सानो आवाजमा रियाक्ट गर्न जाँदैछौँ। त्यही हो, ढिला नगरिकन
Let's get into the video.
घर परिवारको ऊ गहना अनि विचार उसको निर्मला, खुला पन्छी हुने उसको चाहना, तर सरकार उसको पिंजडा। नयाँ नियम र सभ्यताको जमाना, गरिबले केही पाउँदैन भिन्नता, हरेक दिन चेलीहरूलाई नयाँ सामना, सहयोग गर्न जान्दैन जिब्रका। चेली हामी देवी मान्ने देशमा, राक्षसहरू मान्छेको भेषमा, त्यो राक्षसहरू राज्यको मेचमा, न्यायको सुराग हामीलाई कहाँ मिल्छ खेतमा। तर सरकार बुझ्दैन यो बाधा, रुदा रुदा आमा बाको सुकिसक्यो आँखा, धन भए वञ्चित हुन मिल्ने नियमबाट अपराधी अझै पनि हिँडिरहेछ हामी माझ। थाहा छ अरू को को हिँड्छ हाम्रो माझमा, न्याय प्राप्त नभएका देवीहरूको आत्मा। कानुनभन्दा विश्वास लाग्दछ प्रार्थना, न्याय जस्तो चिज किन पर्छ भिख माग्न। हाम्रो आवाज किन सरकार सुन्दैन? हाम्रो आवाज किन भगवान सुन्दैन? हे दैव कहाँ छस् के देख्दैछस् यो हालत, पैसामा चल्छ अदालत, किन पाप बोक्दैछ बालक। दिमागभरि हजारौँ छ प्रश्न, कठिन हुन्छ थाहा नभई बस्न। चेलीहरूलाई के सोच्दैछस् त, नामर्द बेहोरा राख्न सकेनस् बसमा। यो दुष्टहरूलाई कहाँ मिल्छ प्रेरणा, अनुशासन सिद्ध्यो सानै हुने बेलामा, अपराधी कहिले पनि पर्ने होइन फेलामा, यस्तैहरूले गर्दा चेली बस्नुपर्छ हेलामा।
कस्तो रिस उठ्यो यार।
न्याय किन मिल्दैन यो ठाउँमा, तेरो आमा बुढी बच्चा दिदी बहिनीहरू राखिएर बलात्कृत चेलीहरूको पाउमा। त्यो बेला के अपेक्षा गर्दथिस् आफ्नो घाउमा, त्यो बेला त नि न्याय खोजिरहन्थिस्। हे दैव के दुःख पाए सोचिरहन्थिस्, कसैलाई नदिएको माया खोजिरहन्थिस्, त पैसाले गर्न मिल्ने उपाय खोजिरहन्थिस्। सायद कोही छैन होला यहाँ जसलाई थाहा छैन चेलीबेटीहरूप्रति सधैँ हुने घटना। परिवर्तन हुन्न जबसम्म कालोपट्टि लगाइरहन्छ न्याय दिने प्रतिमाको आँखामा, जबसम्म निलो वर्दी लाउने समाजसेवीहरू गरिरहन्छ यहाँ घुस पैसाको अर्चना। जबसम्म हामीलाई थाहा हुन्न तबसम्म उसको खोसिरहन्छ हक अनि टुक्रिरहन्छ सपना। हाम्रो आवाज किन सरकार सुन्दैन? हाम्रो आवाज किन भगवान सुन्दैन?
अब सक्यो, छोटो भयो। यो हो नि त,
छोटो मिठो अनि एकदमै इम्प्याक्टफुल।
अनि एकदम इम्प्याक्टफुल के
सच हमेसा कडवा होता है भन्छ नि होइन, यही हो कि तितो सत्य नै यही भनौँ अब हाम्रो राष्ट्रको तितो सत्य।
हाम्रो देशको।
मलाई त यस्तो हो कि यो बारेमा चाहिँ नि एउटा लाइनले एकदम हिट गरेको कि त्यो न्यायधरि भिख माग्नुपर्छ हामीले ओ that line hits me एकदमै स्ट्रेट मेरो मुटुमा।
भिख माग्नुपर्छ भन्थ्यो क्या।
पोको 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 पढ्दै ऊ त्यतै जा त।
अनि
अघिसम्म ठाडो थियो, यस्तो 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 गर्दै झन् यस्तो।
You know posture, सिधा सिधा।
बच्चा
बच्चा
त्यही हो। अनि हरेक लाइनमा चाहिँ नि कस्तो म मेरो त के एङ्गर रिस के
रिस उठेको।
मलाई नि के
यस्तो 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 हुँदै हो त्यस्तो हुँदै गएको
लेभल अप, लेभल अप हुँदै
हो क्या, त्यो पहिला हो हो त नि है टाइपको।
के लास्ट त्यो झन् त्यो नामर्द त त्यो त्यति कन्ट्रोल गर्न सक्दैन भन्ने बेलामा त झन् मलाई यस्तो
यस्तो उस भएर के भन्छ अरे, यो केसले त अब हाम्रो नेपालै हल्ला थियो नि त एकछिन। अनि म नि एकदमै के धेरै एकदम के भन्छ अरे दिनदिनै एकदम के भन्न खोजेको थियो एकदम हेर्थेँ क्या मैले
त्यो अब त्यो के भन्छ अरे
के के अपडेट भएछ न्युजहरूमा, के के आएछ
दिनदिनै अपडेट हुने क्या एकदम यो केसमा कि अब चाहिँ केही पत्ता लाग्यो कि पत्ता लाग्यो कि भनेर। किनकि त्यो दाइले एउटा लाइन भन्नुभएको थियो नि त, के सुराग भेट्छ त नि त्यो उसमा त्यो खेतमा भनेर भनेको थियो नि त।
खेतमा।
त्यो ठ्याक्क त्यो अब हामीले पनि देखेको थियो नि त, त्यो कसरी त्यो के भन्छ त्यो सबुतहरू मेटाएको थियो नि त यताउता, त्यो सबुतहरू मेटाएको त्यो यताउता देखेको थियो नि।
यसले के हल्लाइ हल्लाइ मलाई नि हल्लाइसक्यो।
दाइले झन् लिरिक्समा त्यो भनेको यस्तो मजा।
दामी।
जुन देशमा चाहिँ अब नारीहरूलाई चाहिँ देवीको रूपमा लिन्छ, तर त्यो देशमा चाहिँ फेरि भिख माग्न पर्छ, कानुनको लागि भिख माग्न पर्छ, न्यायको लागि भिख माग्न पर्छ, सरकारले सुन्दैन
यस्तो छ हालत न्यायको लागि।
कस्तो हाँसी आउनु लाग्यो।
जबसम्म चाहिँ। अनि दाजुले भन्नु जबसम्म यो कानुनले यो सरकारले चाहिँ त्यो पट्टी बाँधेर बस्छ नि तबसम्म चाहिँ जस्टिस भन्ने कुरा चाहिँ कति वर्ष भयो त नि यो उस भएको,
अनि अर्को क्वेसन के हो त्यो हो।
निलो कपडा लाउनेले घुस खाने बसेर।
अनि प्लस मलाई चाहिँ के भन्न मन छ भने यस्तो राम्रो गीतमा चाहिँ भ्युज किन यति थोरै कि
अनि
हो
एक दिनमा पनि कि
त्यही हो कि भाइरल भाइरल
सङ त्यही भाइरल भाइरल त्यही नि त्यस्तै गीतमा मात्रै हो जति नामको। मलाई त अरूभन्दा पनि कस्तो फ्रस्ट्रेट बनाइदियो यार यो गीतले। अनि प्लस यो जुन यो थम्बनेलमा जुन फोटो छ नि,
फ्रस्ट्रेट भएको क्या, अनि दुःख पनि लागेको क्या झन् कस्तो।
फोटो छ।
मैले त यो फोटो त कसम हेर्नै सक्दिनँ क्या आजभोलि त, के कस्तो
मैले धरि के मलाई एकदम दुःख लाग्छ, त्यो फोटो बोले जस्तो लाग्छ क्या, कस्तो मलाई कस्तो झिरिङ झिरिङ हुन्छ।
कस्तो क्रिपी लाग्यो, क्रिपी।
क्रिपी भन्दा नि
क्रिपी भन्दा नि त्यो एकदम के झन् उसको पेन अब हामीले पहिल्यैदेखि थाहा नि त, उसको स्टोरी थाहा छ कसरी उसलाई त्यो नराम्रो केसमा त्यो बलात्कार भयो, त्यसपछि उसको त्यो सबुतहरू मेटाइयो, अनि त्यो मान्छेहरू थाहा हुँदा हुँदा पनि अब पछाडि एकदम स्ट्रङ पार्टीहरू छ भन्ने थियो नि, भनेछ नि त।
मेटाइयो सक्दैन।
बिचरा यत्रो सानो परिवारको मान्छे अनि अहिले यत्रो वर्षसम्म धरि आमा कन्टिन्युसली लडिरहेछ, त्यही पनि अहिलेसम्म नि न्याय पाएको छैन। अनि नभएर अनि उसले त कतिजना पुलिसहरू कि को को ठुल्ठुलो मान्छेहरूलाई धरि फाइल गरेको नि त आमाले त, त्यस्तो पनि गरेको थियो नि त। भनेपछि कतिसम्मको स्ट्रङ मान्छेहरू छ त नि यो केसमा भनेको अहिलेसम्म पनि सुराग हुँदा हुँदा पनि त्यही त्यहाँ दाजुले भन्नुभएको थियो नि त, हाम्रो
यस्तो यस्तो हुनेहरू के यस्तो
अनि घुस खाने होस्।
यो दादाले के भन्छ अरे त्यो मान्छेहरू तिमीहरू चाहिँ अझै पनि त्यो पैसा घुस भन्दा नि के भन्छ अरे पैसाले त्यो
कानुन
पैसाले अब त्यो मेटाउने के त्यो कुराहरू कसरी मेटाउने त्यही उपायहरू नयाँ नयाँ खोज्दै बस तिमीहरू भनेर भन्नु थियो नि त।
कस्तो दामी दामी भन्नुभएको छ नि। ओ my God, दाइको।
मिठो भन्नुभयो, मिठो भन्नुभयो।
हरेक line, each and every line चाहिँ जसले पनि अब सबै नेपालीहरूको चाहिँ खुन खोल्छ होला क्या यो गीत सुनेपछि चाहिँ के
सबैलाई थाहा। फेरि उसो हो नि त, निर्मलाको मात्र होइन अरू नि धेरै केस कति छ कति छ
सबै केस के
यस्तो
नि त होइन।
सबै केससँग रिलेटेड भयो नि त यो गीत त। फोटो पो निर्मलाको छ त नि त्यहाँ त। जे होस् अब दाइले गीतको थ्रुबाट एकदम धेरै कुराहरू भन्न खोज्नु भएको छ।
निर्मला चाहिँ
इफ यो सुन्न पर्ने मान्छेको सम्म चाहिँ कानसम्म चाहिँ पुगोस्, तर सुन्न पनि सुन्यो होला, यस्तो खालको गीतहरू धेरै बनेको पनि छ र पहिल्यैदेखि सुन के हो अब थाहा नि त उनीहरूलाई पनि थाहा के भइरहेको छ कसरी भइरहेको छ भन्ने कुरो परेको होला नि त तिनीहरूको कानमा पनि।
सुने नि तिनीहरू त
के
हो त्यस्तोलाई त भगवान्ले नि लाग्न कि त्यस्तो मान्छेलाई त फेरि तेरिका
उनीहरूलाई लाजै छैन,
टेन्सनको कुरा त्यहाँ गर्नु।
यार। के
उनीहरूलाई त के बालै छैन नि।
त्यही त नि। अब निर्मला चाहिँ एउटा उस जस्तो दाजुले भन्छ सानो आवाज जस्तो मात्रै बन्यो कि निर्मला चाहिँ त्यो यही यस्तै हजार कति केसहरू छ होला, कुनै केस त बाहिर पनि निस्केको छैन होला,
आवाज कति केस छ निस्केको छैन।
कुनै केस हामीलाई थाहा नै छैन होला त।
त्यहाँ थाहा पाएपछि ए ल भनेर ठ्याप्प पनि भइसकेछ होला होइन। यो चाहिँ अब यसरी अब आयो, एउटा इक्जाम्पल बन्यो, एउटा आवाज बन्यो सबैको अगाडि।
त्यसको हात हेर्न।
यस्तै चल्छ गाइजहरू, don't mind okay.
ल ल ल ल ल सकाइदिए।
त्यही गाइजहरू, we really really enjoy this song, एकदम मन पर्यो हामीलाई चाहिँ,
Really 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 really.
एकदमै मन पर्यो। के अरे शब्दहरू अलिकति भन्नु कि
एकदमै मन
दाइको लिरिक्स चाहिँ एकदम दामी
लिरिक्स
ढाँट्दै यार
दामी थियो।
दामी, इम्प्याक्टफुल, छोटो मिठो, जे कुरा गर्नुपर्ने थियो त्यो कुरा एकदम स्ट्रेट फरवर्ड के, नघुमाइकन यता दायाँ बायाँ कतै पनि
ठ्याक्कै के
हो, यस्तो गीत हेर्नुपर्छ है, सुन्नुपर्छ है भन्नु।
नगइकन। मलाई त यो गीत कहाँ भन्दाखेरि अदालतमा गएर के होइन, अदालतमा गएर कट के भन्छ त्यसलाई, कट के
बजाउने
कटघरामा गएर
कटघरामा बसेर सर यस्तो दाइले मैले इमेजिनेसन गरेको के त्यसरी के टक्क दाइले भनेको के।
ब्लुटुथ मोड कनेक्टेड दाइ बसेर गएको
अनि भनेको भिड पनि चाहिँदैन कि यो गीतको त शब्दै यति स्ट्रङ छ।
त्यही हाम्रो यो त
प्लस अब यस्तो गीतमा दाइको भोइस यस्तो क्रान्तिकारी टाइपको छ नि त दाइको भोइस त होइन,
के हो भाइ,
योद्धा नामै त्यही।
नामै त योद्धा। अनि त्यसपछि कटघरामा बसेर टक्क खोइ यस्तो यस्तो जसलाई गोलीले उडाइदिनु
वे कन्ट्रोल है, कन्ट्रोल त आउट अफ
ल ल ल ल ल ल ल।
ठिक हो के। ल त्यही हो गाइज, एकदमै मन पर्यो गीत चाहिँ, एकदमै राम्रो लाग्यो, हरेक शब्दले मुटुमा एकदम छोएको छ।
लाग्यो।
ल्यान्ड गर्नुहोस्
प्लिज गएर हेरिदिनुहोस्
हजुरलाई नि कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो लेख्नुहोस्। अनि सबैजनाले चाहिँ हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। त्यही हो, see you guys in our
next
next Video.
next video.
Video.
प्रकार चेली हामी देवी मान्ने देशमा राक्षसहरू मान्छेको भेषमा, ती राक्षसहरू राज्यको मेचमा, न्यायको सुराग।